जुन तरिकाको त्यहाँ जुन भनौँ न एमले दियो त्यो त त्यहाँ पनि भइरहेको छैन। हिजो मात्रै मैले त्यो कता न्युजमा पढिरहेको थिएँ 45% थियो, 74 भनेपछि म त्यो बेला हुलाकीको योजना प्रमुख थिएँ, त्यो बेला त्यो फास्ट ट्र्याक आर्मीलाई दिएको हो होइन। अब अहिले 82 4 वर्ष त्यो बेलाको म्यान्डेट पढ्नुहुन्छ भने तपाईँ मिडियामा हुनुहुन्छ, एकचोटि पल्टाएर हेर्नु, 4 वर्षमा त्यो सडक बनाउने कुरा थियो, ट्र्याक खोलिसकेको थियो होइन। अब अहिले 8 वर्षमा पनि अहिले 45% र 83मा उहाँहरूले सम्पन्न गर्न कता कता मैले पढेँ, त्यो पनि नेक्स्ट टु इम्पोसिबल जस्तो मलाई लाग्छ। त्यसैले गभर्मेन्टले विकास निर्माण कसरी गर्ने अरूबाट पनि सिक्नु पर्यो नि। भारत सरकारहरूले कसरी त्यो एउटा छुट्टै प्रोजेक्ट एउटा उनी बनाउँछ, बोर्ड बनाइदिन्छ होइन। अब त्यो मोडलहरू ल्याउनु पऱ्यो नि त हामीले कहाँ। सबै त्यो लकिरका फकिर यही गभर्मेन्टका डिपार्टमेन्ट यही गर्ने त्यस्तो कुराले गर्दा पनि विकास, अब विकासका अरू मोडेलहरू पनि अपनाउनु पर्यो। जस्तो अब यो प्राइभेट ट्र्याक बुटमा जानु पर्यो, त्यो स्पेसल पर्पस भेहिकलहरू छ, त्यो अनेक मोडल छ क्या विकासको। गभर्मेन्टले मात्रै पैसा खन्याएर विकास गर्ने मोडल अब पुरानो भइसक्यो। तपाईँ अरू देशमा पनि चाइनामा कस्तो विकासको मोडल छ, कसरी फिनान्स रेज हुन्छ, इन्डियामा कसरी भइरहेछ, जापानमा, हामी यत्रो सबै विदेश पढेर जान्छौँ तर त्यो मोडल लागू गर्न हामी कोही पनि तयार छैनौँ। त्यसैले यो तरिकै फेर्नु पर्यो कि नयाँ सरकार आएपछि पहिला एउटा अध्ययन गर्नु पर्यो, एउटा मास्टर प्लान बनाउनु पर्यो। बजेट, अब सबभन्दा समस्या त बजेट कन्स्ट्रेन्टकै हो, बजेट कसरी जुटाउने, अरू कुन मोडेलबाट हुन्छ। जस्तो अब खालि गभर्मेन्टको रेभेन्यूबाट मात्रै सम्भव भए देखिएन, किनभने अहिले त तपाईँले हेरिरहेको सुनिराख्नु भएको छ, म पनि मिडियामा पढिरहेको छु र यो रियल फ्याक्ट्स पनि हो। हाम्रो राजस्व र हाम्रो खर्चको ग्याप धेरै ठुलो छ। साधारण खर्चको लागि पनि हामी लोन लिइरहेको छौँ, तर यसबाट विकास खर्चको पैसा निकाल्नै सकिँदैन, तर विकास त गर्नु छ, तर कुन मोडेलमा गर्ने? अब जस्तो अब यो अहिले रेमिटेन्सको पैसा आइरहेछ, त्यसलाई कुन रूपमा प्रयोग गर्ने, त्यो थन्किएर बसिरहेछ ब्याङ्कमा। त्यो तपाईँको ब्याङ्करसँग कुरा गर्नु, हाम्रो एकदम अहिले 2% 3% लोनमा पनि पैसा गइरहेको छैन भनेपछि त्यसले गर्दा रोल पनि भएन, रोलिङ पनि भएन। जबसम्म मनी रोलिङ हुँदैन त्यसको कन्ट्रीको पनि जिडिपी बढ्दैन। त्यसैले यो सबै कुराहरूमा नयाँ सरकार या अहिलेको पार्टीहरूले यसमा क्लियर उहाँहरूले विज्ञहरूसँग सल्लाह गरेर फिनान्स कसरी जुटाउने, खालि गर्ने भने होइन, मोडल कसरी बनाउने, मास्टर प्लान कसरी बनाउने, यो सबै मल्टी मोडल ट्रान्सपोर्टको के अरे उनीहरूको कनेक्टिभिटी कसरी गर्ने, यो सबै कुरा गर्ने हो भने मलाई लाग्छ यो नियर फ्युचरमा यदि इफिसियन्ट गभर्मेन्ट आयो भने यो सबै कुराको समाधान हुँदै।